आज Special C 13 of 19 corresponding to रंगली-रंगलीयट PS case 32 of 19 मा convict सुधिर तामाङ 41 years old, त्यति बेला त्यो जुन बेला अफेन्स भएको थियो, अहिले 47 years हो, son of late पिथालाल तामाङ, टिस्टा भेली पिपल गाउँको व्यक्तिलाई आज आजीवन कारावास कोर्ट स्पेसल कोर्ट 2 श्री राजा रेको कोर्टमा, जज साहेबको कोर्टमा आज यो सञ्जीव रेको यो कोर्टमा प्रोनाउन्समेन्ट भयो। यो केसमा चाहिँ के भएको थियो भनेदेखिलाई तपाईँको यो समय on the 30th of October 2019मा चाहिँ यो नानीले एउटा यसमा चाहिँ ब्याकग्राउन्डमा चाहिँ म विशेष चाहिँ गुरुआमाहरूलाई, तिनजना गुरुआमा, एउटा एकदमै प्रख्यात एउटा स्कुल कालिम्पोङ स्कुलको गुरुआमाहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु, जो हस्टेलमा जो वार्डन थियो अनि क्लास टिचर स्पेसली श्रीमती दीपिका राई, श्रीमती सोना खाती अनि गुरुआमा रामा कार्थकलाई एकदमै हाम्रो जुडिसियल टिमको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने त्यो नानीलाई चाहिँ कस्तो भने she was little traumatise क्या त स्कुलमा चाहिँ कस्तो भनेदेखिलाई उहाँ चाहिँ अब हस्टेलमा जाँदा चाहिँ छुट्टीमा हुँदा चाहिँ घरै एकदमै जानु नै नमान्ने क्या त। अन्त गुरुआमाहरूले उसको अलिकति त्यो इन्डिफरेन्ट बिहेभियर देखेर चाहिँ गुरुआमाहरूले चाहिँ नानीलाई बोलाएर चाहिँ सोधेछ के भयो भन्दा किन चाहिँ जानु नमानेको भन्दाखेरि चाहिँ उसले भन्नु चाहेन। तर एक दिन चाहिँ के भन्छ उसले चाहिँ यति साह्रो उसलाई she was traumatise, उसले चाहिँ हात काटेर पुरा उसले त्यो हातै काटेछ क्या, म जाँदै जाँदिनँ घर भनेर भनेछ। अनि त्यो हुँदा चाहिँ अब नेचुरली गुरुआमाहरूले के चाहिँ what is going on, अब it is very good, अब कति गुरुआमाहरूले पनि गर्दैन, तर उनीहरूले चाहिँ एकदमै यो एउटा सिरियस प्रब्लम भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ उसको गार्जियन बाउ र बाउचालाई चाहिँ स्कुलमा बोलाएछ। बोलाउँदाखेरि यो उनीहरूलाई काउन्सिलिङ पनि गरेछ गुरुआमाले। गर्दा गर्दा त्यति बेला चाहिँ के चाल पायो भने चाहिँ यो जो कन्भिक्ट छ त्यो चाहिँ बाउको चाहिँ साथी रहेछ, त्यो गाउँको एउटै गाउँको साथी। त्यसले चाहिँ यो रिलेसनलाई अनड्यु एडभान्टेज लिएर चाहिँ जहिले पनि नानी छुट्टीमा जान्थ्यो त्यति बेला चाहिँ she used to be molested and at times एउटा सेक्सुअल एग्रेभेटेड पेनिट्रेटिभ असल्ट भन्छ, जुन चाहिँ हामीले एउटा रेप पनि एउटा कमन पार्लेन्समा भन्छ, त्यो गरेको रहेछ। गर्दाखेरि चाहिँ अब त्यसले गर्दा चाहिँ नानी चाहिँ अब जानै नमाने, त्यसले गर्दा चाहिँ त्यो गुरुआमाहरूले त्यो कुरोलाई चाल पाएर बाउहरूसँग काउन्सिलिङ गरेर यो केस चाहिँ वाज इनिसिएटेड एन्ड इमिडिएटली त्यही दिनै उसलाई एरेस्ट चाहिँ भयो। 30 तारिक अक्टोबर 2019 सालमा चाहिँ त्यो कन्भिक्ट सुधिर तामाङलाई चाहिँ एरेस्ट गरियो। अनि यो the case started. बिचमा उसको बेल भएको थियो, तर chargesheet was filed under section 173 of CrPC on the 28th of November 2019मा चाहिँ चार्जसिट चाहिँ it was filed. अनि यसमा चाहिँ टोटल 20 विटनेस, 20वटा विटनेस चाहिँ एक्जामिन भयो, जसमा चाहिँ डक्टर अभिषेक रे बर्मन जो सर्जन छ दार्जिलिङ सदर हस्पिटलमा, उहाँ was one of the medical experts. Doctor CL Sherpa जो गाइनोकोलोजिस्ट अहिले सदर हस्पिटलमा कार्यरत छ, उहाँ पनि she was a part of this investigating team. अनि यसमा चाहिँ एउटा पुलिसको जो मेन इन्भेस्टिगेटिङ अफिसर थियो श्री दिगान्त मुखर्जी, उहाँले यो सक्सेसफुली यो इन्भेस्टिगेटिङ यो केसलाई was concluded in chargesheet. And Mister Tapan Paul जो अहिले ओसी सिभकमा हुनुहुन्छ, उहाँले पनि यसलाई धेरै राम्रो प्रकारले यो केसलाई डेभलप गरेर यो केस चाहिँ हाम्रो अगाडि एउटा सजाएर ल्याएको थियो। यसमा plus Edith Wilkins for street चिल्ड्रेनको श्रीमती दावा लामु योले पनि एउटा यसमा धेरै राम्रो कार्य गरेको छ, जसमा जो भिक्टिम थियो उसलाई साइकोलोजिकली उहाँले पनि धेरै सपोर्ट गरेको छ। अनि आज यो it is basically a team work होइन यो। अनि आज चाहिँ यो सुधिर तामाङ कन्भिक्टलाई चाहिँ life imprisonment, rigorous life imprisonment plus fine of rupees 50,000, जसमा चाहिँ 50,000मा चाहिँ अर इन डिफल्ट यो दिएन भने चाहिँ he has to serve another 1 year in jail. Plus यसमा चाहिँ के राम्रो भने चाहिँ भिक्टिमलाई according to Victim Compensation Act plus section 357 of the CrPC मा चाहिँ 4 लाख रुपियाँ यो भिक्टिमलाई चाहिँ अवार्ड दिएको छ। प्लस 50,000 जुन चाहिँ पनिसमेन्टको तौरमा यो रिकभर हुन्छ त्यसमा पनि 90% will be given to the victim under the Victims Compensation Act.
हायर कोर्टमा के एप्लाई गर्नु सक्छ?
यो त this is a prerogative यो of the accused. उनले he can always go to the high court within 7 days from the date of the pronouncement of the judgment. He can go to the high court. त्यहाँ पनि अपहेल्ड भने then he can go to the Supreme Court.
र मेरो नाम किरण गुरुङ हो। म टिस्टा भेली बजार गाउँमा, मेरो गाउँ बजार गाउँ हो। र मेरो छोरीमाथि योभन्दा 4 वर्ष अगाडि हाम्रै गाउँमा मेरो आफ्नै साथीले उहाँलाई बलात्कार गर्नुभएको थियो र आजको दिनमा मेरो छोरीले न्याय पायो र जजहरूले पनि एकदमै राम्रोसँगले उहाँलाई सजाय दिनुभयो। उहाँको लागि पनि मेरोबाट एकदमै धेरै धेरै धन्यवाद छ र कोर्टलाई पनि धन्यवाद छ, वकिललाई पनि धन्यवाद छ। र यस्तो घटना चाहिँ अब गाउँमा हाम्रो देशमा चाहिँ नहोस् यस्तो घटना र उसले सजाय पाएको छ र यसमाथि त म धेरै धेरै एकदमै धन्यवाद छु। त्यति भन्दा म चाहन्छु।